कन्टेन्ट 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 फेला पऱ्यो यहाँ, कन्टेन्ट फेला पऱ्यो यहाँ, कन्टेन्ट आयो, कन्टेन्ट आयो, कन्टेन्ट आयो, कन्टेन्ट
सबै चिजलाई चाहिँ यहाँनिर हामीले काटिसकेपछि अर्जेन्टिना फालिसकेपछि अनि हामीले स्पेन बाँकी राखेका छौँ। अब हामी यसलाई पोको पार्दा हुन्छ होइन त निर्णायक मण्डलज्यू?
ओके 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 ल।
हवस् ल, हामी पोको पार्छौँ एकछिनपछि। तर एउटा हालेको हामीले एउटा सामान।
कन्टेन्ट फेला पऱ्यो होइन।
ल यो अर्जेन्टिना जति चाहिँ फ्याँकियो है त,
कन्टेन्ट यो चाहिँ
हजुर, अर्जेन्टिना।
अर्जेन्टिना जति फ्याँकियो है त।
यो अर्जेन्टिनै फाले हो
हो।
हो।
यार। कहाँ मैले 20 रुपियाँमा 3टा जर्सी भन्ने नि भेटिरहेको थिएँ यार अर्जेन्टिनाको।
ल अर्जेन्टिनालाई चाहिँ मैले फ्याँकिदिएँ है त।
ल हेर त अर्जेन्टिनालाई त्यस्तो पोको पारेर फाले स्पेनका फ्यानले।
ल यहाँनिर 100% सबै स्पेन भन्ने मान्छेको नाम छ होइन, हेर्नु होला सबैको नाम छ होइन।
मजाले हेर्नुहोस्, स्पेनका फ्यानले अर्जेन्टिनाको डल्लो पारेर यहाँ फालिदियो।
हामी फ्यान होइन कसैको पनि, हामीले त गोल
ल
अब यसलाई के गर्ने, आँखा चिम्लेर टिप्ने हो?
हामी होइन। आँखा चाहिँ यसलाई पहिला यसलाई पट्याएर भित्र हाल्ने बाउलभित्र, यो हामीले भित्र हाल्छौँ।
कन्टेन्ट कन्टेन्ट कन्टेन्ट। यहाँ चाहिँ यो भाइले के गरेको रहेछ भने फेसबुक पोस्टमा चाहिँ कसले जित्छ प्रिडिक्सन गर्नु होला, उसलाई एक प्लेट मोमो फ्री भने मोमो मात्र।
एक प्लेट होइन, विनरलाई 3 प्लेट, सेकेन्डलाई 2 प्लेट,
ए विनरलाई 3 प्लेट, सेकेन्डलाई 2 प्लेट, अनि दुईवटा गेडा।
अनि थर्डलाई चाहिँ होइन 1 प्लेट।
ए
राम्रोसँग पट्याउनु।
राखेको थियो अरे भाइले होइन आफ्नो फेसबुकमा।
यसो गरौँ, यसो यसो मजाले।
अनि अहिले चाहिँ उसले के गरिरहेछ भने यहाँनिर चाहिँ उसको कमेन्टलाई फोटोकपी गरेर लिएर आयो होइन। अनि त्यस पछाडि यहाँनिर चाहिँ अर्जेन्टिना जतिलाई पोको पारेर फाल्ने, गौर से देखिए इस आदमी को, इसने अर्जेन्टिनाको पोको पार के डल्लो यहाँ फाल दिया, घिउ के सामने राखिदियो। अब यो चिप्लेर लड्छ अर्जेन्टिना अर्को वर्ष पनि। कम्ता सराप छैन यार अर्जेन्टिनालाई मान्छेले।
अर्को वर्ष त जित्छ यार अर्जेन्टिनाले, स्योर।
अर्को वर्ष होइन, अब 4 वर्षपछि।
म स्पेसली फ्यान चाहिँ अर्जेन्टिनाको हो कि म हामीसँग पऱ्यो।
मारे मारे यो चाहिँ ठाउँमै समाते। अब त्यस पछाडि यहाँनिर
अर्जेन्टिनाको फ्यानलाई नै हामी स्पेनको प्रचार झिक्न
स्पेन चाहिँ कतिवटा रहेछ भाइ, यो ठ्याक्कै गन्यो स्पेनको कतिवटा रहेछ स्पेन भन्ने?
गर्ने नै हो।
2 4 6 8 10 12 14 16 18 20 22 24 26 27 जना मान्छेहरूले चाहिँ होइन स्पेन भनेर भनेको रहेछ।
काउन्ट गर्दैछौँ। स्पेन भन्नुभएको छ। लगभग 85 कमेन्टमा पनि एक दुईवटा रिप्लाई
हाल्यो है
अब
दिएको थिएँ होला।
त, मैले हल्लाउने होइन त यसरी,
यसले यहाँ चाहिँ अब हल्लाउने कुरा आयो, ल हल्ला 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 हल्लाउने कुरा आयो।
85 कमेन्टमा ओभरअल एक दुईवटालाई मैले रिप्लाई दिएको थिएँ होला। अनि 85मा लगभग कति दाइ, 25वटा चाहिँ।
अब यो अब यसो गरौँ न, यसलाई 27वटा अब यसलाई हल्लाएर चाहिँ पोखिदिनुहोस्।
ओके,
होइन यहीँबाट टिप्ने,
होइन हो नत्र भने चट्ट
यहीँबाट टिप्ने नि दाइ।
यहीँबाट टिप्छु म।
पोख्ने अनि एउटा अननोन पर्सनलाई बोलाउने यतिखेर ट्याक्क।
होइन, अहिले हामीले रामदाईलाई दिन्छु भन्छ त, अननोन पर्सन नगरौँ, पर्दैन क्या, भइसक्यो क्या अब।
मन्जु दिदीलाई बोलाउन, मन्जु दिदीलाई थाहा छैन अनि ट्याक्क टिप्छिन् क्या। ल हाम्रो
ल है त, मैले हल्लाएँ, अब मैले आँखा चिम्लेर टिप्छु है त।
निर्णायक मण्डला
यो फर्स्टचोटि टिपेको फर्स्ट विनर कि थर्ड?
रामुजी हुनुहुन्छ।
होइन, सुरुमा टिपेको थर्ड के।
हो हुँदैन त्यस्तो।
रुल्स
सुरुमा टिपेको फर्स्ट हुन्छ नि।
होइन, सुरुमा टिपेकोलाई
अब यो विषयमा चाहिँ विशेष गरी यो कार्यक्रम चाहिँ आयोजना गर्ने व्यक्तिले नै गर्नुहुन्छ।
सुरुमा टिपेको थर्ड, सेकेन्डमा टिपेको सेकेन्ड, लास्टमा टिपेको फर्स्ट भनेर मैले अघि नै भनिसकेको छु। सो अहिले त्यही रुल्सलाई नै ब्रेक
ओके,
ला यार त्यसो यो त अन्याय भयो,
नगरिकन ल दाइ यसरी
मैले टिपेँ है त। अब
यो अन्याय भयो है,
ल दाइले आँखा चिम्लाउनु भएको छ, यहाँनिर टिप्दै हुनुहुन्छ।
हेर्नुहोस् है,
अन्याय भएन त यार। यो त पहिले निकाल्ने त फर्स्ट हुनुपर्ने हो यार,
ओके, ल फर्स्ट होइन क्या, फर्स्टको नाम लास्टमा हुन्छ क्या दाइ।
यो थर्ड है त, म पढ्छु है त,
ल
थर्ड हो।
थर्ड विनर पढ्छु है म।
थर्ड प्राइजको लागि ल
ल ठुक्क त्यतिखेर कमेन्ट गरेको भए त 3
ल आजको सुनापति सरी किङ
किङ स्टार होटल।
प्लेट मोमो आउने रहेछ।
स्टार होटलमा चाहिँ हाम्रो थर्ड विनर हुनुभएको छ ईश्वर घिमिरेज्यू।
ल यसो
ला हाम्रो गुरु,
ईश्वर घिमिरेज्यूको लागि चाहिँ
हाम्रो गुरु
एक प्लेट मोमो।
एक प्लेट मोमो उहाँले पाउनु भएको छ।
ए ईश्वर घिमिरे भनेको हाम्रो गुरु।
कृपया किङ स्टार होटलमा आइदिनु होला। ईश्वर घिमिरेज्यू हुनुहुन्छ है त।
थर्ड होइन त, एउटा पेनले लेख्नु न त्यहाँ थर्ड प्राइज पछाडि,
अब
अर्को फेरि कटु व्यापारी भाइ आयो।
त्यो कपीले थर्ड लेख्नु न। ईश्वर घिमिरे मन्थली कि पऱ्यो मान्छे।
टिपौँ है।
त्यो त पौडेल पो हुन् कि क्या हो?
यही पछाडि लेख्नु न, यही पछाडि थर्ड प्राइज अगाडि लेख्नु।
तिमीले नि स्पेन लेखा हो?
ल हाम्रो थर्ड प्राइज
ल थर्डमा ईश्वर घिमिरे प्रोफाइल नि देखाउने यार, त्यहीँ हुन्छ नि त अनि त्यहाँ कमेन्ट फोटोकपी होइन।
अब प्रोफाइल चाहिँ कहाँबाट गर्ने? ए अँ, उसमा के मोबाइल,
खोइ
थर्ड प्राइज है,
मेरो मोबाइल ल्याउ त अर्को त्यो
थर्ड प्राइज हुनुहुन्छ
ईश्वर घिमिरे स्पेनले जित्छ GITCHH लेख्नु भएको रहेछ।
ईश्वर घिमिरेज्यू।
ल उहाँ थर्ड हुनुभयो।
ल अब हाम्रो सेकेन्ड रनरको पालो है त।
होइन, यसो घिमिरेको
कापीमा चाहिँ अनि सागर खड्काको उधारो रहेछ। थुक्क यस्तै नि हुन्छ त यार, मैले कति उधारो खान्छ भन्ने कुरो मान्छेले। ए एक प्लेट मोमो उडो, एक प्लेट मोमो उडो, ल मोमो उडो एक प्लेट मेरो।
होइन, त्यो चाहिँ अन्तिममा देखाउने होला नि सबैको भने चाहिँ।
होइन, यहाँ अहिलेलाई यहाँ पो देखाउने त, पछि त त्यो एडिट गरेर त फोटो सहित हाल्नु पर्यो नि।
ए ल ल अब हामी सेकेन्ड प्राइज दुई प्लेट मोमोको लागि।
ल
सेकेन्ड प्राइजको है त, मैले आँखा चिम्ले है त, यता फर्किएँ।
ल आँखा चिम्दै फर्किनु।
ल दुई प्लेट मोमो आयो। ल हुर हुर।
फेरि हल्लाउनु पर्छ, फर्स्ट एकचोटि हल्लाएपछि सकियो।
त्यो त
यो यस्तै ठाउँमा दाइले भएन, ठुलै ठाउँमा गर्नुपर्छ कि क्या हो?
राम सर, त्यो त तपाईँको विचार यार, हल्लाउने कि नहल्लाउने त हामीले कसरी भनिदिनु।
ल है त,
ल
ल सेकेन्ड रनर, त्यो सेकेन्ड प्राइज
दुई प्लेट मोमो।
ओके
ल
यो दुई प्लेट मोमो हुनुहुन्छ है।
दुई प्लेट मोमो।
यो चाहिँ
मलाई परे किन फोकस?
हँ?
मलाई परे भयो, मलाई नै परे।
कृष्ण केसीजी हुनुहुन्छ है।
ठिक्क सागर केसी आउनुपर्ने, कृष्ण केसी पो आएको छ यार।
उहाँले दुई प्लेट मोमो जित्नु भएको छ। कृष्ण केसीजी हुनुहुन्छ, उहाँको लागि दुई प्लेट मोमो।
ल कृष्ण केसीजी, ल दुई प्लेट मोमो, उहाँ सेकेन्ड हुनुभएको छ, उहाँलाई पनि बधाई छ।
उहाँले स्पिन भनेर लेख्नु भएको रहेछ है। ल कृष्ण केसीजीले
खोइ पेन खोइ, यसरी हामीले चाहिँ लेख्दैछौँ भटाभटी।
त के हो, सानो बच्चाको प्रोफाइल रहेछ क्या है।
है ठुलै मान्छेको त्यो सानो सेकेन्ड प्राइज।
ल दुई प्लेट मोमो कृष्ण केसी, हाम्रो किङ स्टार सुमन भाइको प्रोफाइलमा कमेन्ट गर्नु भने कृष्ण केसीजी दुई प्लेट मोमोको लागि तपाईँ यहाँ सम्पर्क गर्नुहोला होइन। उहाँले चाहिँ अर्को अफर पनि
ल अब पालो फर्स्ट प्राइजको है, 3 प्लेट मोमो
अब फाइनली फर्स्ट प्राइजको लागि 3 प्लेट मोमोको लागि किङ स्टार होटल लजमा स्पेसल मोमोको लागि हाम्रो निर्णायक मण्डलज्यूले
फाइनल्ली फर्स्ट विनर 3 प्लेट मोमो।
अब थर्ड प्राइज है त, एकचोटि हल्लाउने फेरि।
होइन फर्स्ट प्राइज अगाडि
ए अब खनाएर हो।
सागर दाइ, तपाईँ चाहिँ के भिडियो बनाउन पायो भने जे नि
यसरी खनाइदिँदैछौँ हामीले होइन।
ल है त, अब मैले देखेको छैन
गरिदिने।
फर्स्ट प्लेट 3 प्लेट आइसकेको छ तिम्रो जस्तो कट्टु हो 100 रुपियाँको भाइ।
है, मैले आँखा चिम्मा गरेको छु है।
ल फाइनली
3 प्लेट मोमो हो।
फर्स्ट प्राइज रहेको छ है। अब हेर्नु है को हुनुहुन्छ है, गेस गर्नु त को हुनुहुन्छ होला, यसो नाम गेस गराउनु त।
रामजी,
उहाँले नि गर्नुभएको छ।
हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, प्रकाश कुमार बुढा भनेर आएको छ है, प्रकाश कुमार बुढा।
प्रकाश कुमार बुढा, बुढाजी फर्स्ट हुनुभएको छ।
अहिले एकैचोटि 25 जना आइपुग्यो भने ममै छैन ला भन्दै।
ओके, फोन नम्बर पनि फोन आइदियो।
3 प्लेट मोमो प्रकाश कुमार बुढा।
होइन, उहाँको स्पेन भन्नुभएको छ दाइ, तपाईँलाई बधाई छ होइन। उहाँलाई फेरि मैले चिनेको दाइ हो त, उहाँ फेरि सुदूरपश्चिमबाट हुनुहुन्छ।
सुदूरपश्चिममा अब फ्रोजन मोमो प्याक गरेर भए पनि पठाउनु पर्यो भाइ, त्यस्तो कहाँ हुन्छ, हामी खबरदारी गर्छौँ यहाँ।
दाइ अब कसरी हुन्छ, 3 प्लेट मोमोको लागि हाम्रो किङ स्टार होटल लजमा आउनु पऱ्यो दाइ। ल ल त्यसपछि यहाँ अब प्रथम हुनुभएको छ प्रकाश के बुढा, त्यसपछि सेकेन्ड प्राइज हुनुभएको छ कृष्ण केसीजी।
अर्को पनि घोषणा गरेको छ भाइले होइन, यो मोमो 3 प्लेट 2 प्लेट 1 प्लेट जितेर जो खाना आउनुहुन्छ उहाँलाई सुप पनि फ्री दिने कुरो छ होइन।
यो स्पेनमा लेख्नु भएको छ ईश्वर घिमिरेज्यू। सबैजनालाई बधाई। र किङ स्टार होटल लजद्वारा राखिएको यो जुन एउटा गेम थियो, त्यस गेममा प्रथम हुनुभएको छ प्रकाश के बुढा, त्यसपछि सेकेन्ड हुनुभएको छ कृष्ण केसी, थर्ड हुनुभएको छ ईश्वर घिमिरे। सो सबैजनालाई हाम्रो किङ स्टार होटल लज भिजिट गरेर यहाँ आएर मोमो खान सक्नुहुनेछ। सो अहिलेको लागि बाई बाई, धन्यवाद।
लु है त,
ल।
निर्णायक मण्डलबाट तपाईँको केही भन्नु छ कि अब के भन्नुहुन्छ तपाईँ?
होइन king star hotel and king star hotel and लजले चाहिँ यस्तै यस्तै नयाँ कार्यक्रमहरू आयोजना गर्नुहुन्छ होइन।
उहाँलाई पनि 1 plate momo हुनुपर्छ भाइ, त्यस्तो पनि कहाँ हुन्छ, निर्णायक मण्डलले पारिश्रमिक त दिनु पर्यो।
उहाँप्रति चाहिँ एकदम आभार व्यक्त गर्न चाहन्छु। उहाँको यो होटल अझ धेरै प्रोग्रेस हुँदै जाओस्, धेरै चलोस्, हार्दिक हार्दिक शुभकामना छ। यस्तै यस्तै न्यू कन्टेन्टको साथमा मान्छेलाई मनोरञ्जन सँगसँगै मिठो मिठो परिकारहरू दिएर चाहिँ उहाँले देवकोटा चोकमा सबैको सेवा गरिरहनु भएको छ। उहाँको अझै पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद। सँगसँगै भर्खरै मेरो माछी होइन यही साइली खोलीमा पाहोला, माया के हो छुटेसी थाहा होला भन्ने गीत बजारमा आएको छ। हाम्रो सुनापति युट्युब च्यानल मार्फत आएको यो गीतलाई सबैजनाले यो च्यानलमा गएर सब्सक्राइब गरेर लाइक कमेन्ट र सेयर गरेर साथ सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।
एक टुक्का चाहिँ जाओस् त, एक टुक्का चाहिँ जाओस् त।
कति माया ए है साइले गर्छु म सानीलाई, जति गर्छ माछाले पानीलाई।
है है भाइ नाच।
कति माया ए है साइले गर्छु म सानीलाई, जति गर्छ माछाले पानीलाई। माछा होइन ए है साइले खोलीमा पाहोला, माया के हो छुटेसी थाहा होला, ए माया के हो छुटेसी थाहा होला। धन्यवाद।
बाफ्रे बाफ्रे, कुन च्यानल रे हजुरको?
हाम्रो सुनापति युट्युब च्यानल। Thank you.
ओहो ल ठिक छ। अनि यो भाइ मोमो दिने भाइ, हँ, फेसबुकमा पोस्ट गरेर सुदूरपश्चिमको मान्छेलाई 3 प्लेट मोमो पार्ने भाइ हो यो। गौरसेदेखि यहीँको मान्छेलाई पारेर भए पो खान्छ त यार, तिमी यस्तो फ्रड काम गर्ने।
बोल्दैन मसँग, अरूसँग पादै क्या केटाले घुवार पार त यार। यो भाइ लास्टै फोटा चाहिँ हेर्नुहोस्, लक्की ड्र गरेर 3 प्लेट मोमो सुदूरपश्चिमको मान्छेलाई पारो हेर्नु, यहीँको मान्छेलाई पाऱ्यो भए 3 प्लेट खान्थ्यो, खाँदैन थियो। लास्ट चलाक व्यापारी यार यो भाइ, लास्ट चलाक व्यापारी। पोस्ट गर्दैछ फेसबुकमा। फेसबुकमा यो मान्छेले $100 बनाइसक्यो। ए भाइ $99 मात्रै थियो तिम्रो, $100 भयो आज $100।
अब अब पुग्छ आजको भिडियो।
फेसबुकमा $100 कमाएर $100को कति रुपियाँ हुन्छ?
चाहन्छु त्यही 10 12 12 13 हजार।
13,000 चान्चुन हुन्छ अरे। अनि यसमा यो खातामा कति पैसा आउँछ भन्ने कुरा पनि यो भाइले मलाई बताउँछ होइन। आज पुग्छ अरे भाइको $100 3 ला भाइको त सापटाप बराबर भयो क्या। ए कहाँ हुनु 3 2 5 1 6 प्लेट मोमोको कहाँ 13,000 पर्छ होइन?
IS
13,000 त पर्दैन। यस्तो छ King Star Hotel and Lodge.
Ishwar Ghimire भन्ने थर्ड प्राइज के अरे ऊ पर्ने त अनि
अनि मेरो रोटी चाहिँ भयो कि भएन? मेरो दुईटा सुक्खा रोटी कहाँ गयो? ओ अनिस भाइ, मेरो सुक्खा रोटी खोइ? दुईटा सुक्खा रोटी र सुनापति होटलको चिया। म त फेरि तलमाथिको मिक्स गरेर खान्छु। तल किङ स्टार होटलको सुक्खा रोटी, माथि सुनापति होटलको चिया, दुईटा मिक्स गरेर ऋतु ब्युटी पार्लरमा बसेर खान्छु म। म नि मान्छे त औडे हो भाइ, पुरा भित्रभित्रै खुसी भइरहेछ होइन। किनभने सुदूरपश्चिमको मान्छेले 3 प्लेट जित्यो, यहाँको मान्छेले जित्यो मलाई घाटा लाग्थ्यो भनेर भित्रभित्र हाँसिरहेको छु। हेर्नु त, ऊ मुस्किरहेछ। अनि त्यस्तो छ। तर म पनि यहाँनिर मेरो पनि नाम पर्छ कि भनेर आएको थिएँ। मैले नि स्पेन ल्याएको थिएँ यार, दोस्रो कमेन्टै मेरो थियो झन्।
टु प्लेट मोमो चाहिँ
मेरो त परेन। टु प्लेट मोमो चाहिँ कृष्ण केसी भन्ने मान्छेलाई भनेर चाहिँ भन्दैछ केटो होइन।
कृष्ण केसी भन्ने हुँदो रहेछ होइन।
यस्तै छ है जिन्दगानी दर्पण छाया। ल पुरस्कार विजेताहरू सबैलाई बधाई छ।
कृष्ण केसी भन्ने कुन हो यार, मेन्सनमै आउँदै आउँदैन त।
कृष्ण केसी भन्ने मान्छे मेन्सनमा आएन अरे, फलो गरेको छैन होला, उसको फोटो हाल्नुपर्ने भयो भनेर चाहिँ केटो यहाँनिर तनाव लिइरहेछ।
KRISHN KRISHN यो के हो क्या हो, यो हो जस्तो होइन भइसक्यो, यही हो कि यो कृष्ण केसी भनेर क्लोजिङमा हात रहेछ, भइसक्यो।
ओहो हेर त, म रोटी खान आएको मान्छे। प्रोफाइल हेर न, प्रोफाइल हेर। ल यस्तो छ। तपाईँहरू सबैको च्यानल हेरेर मेरो च्यानललाई चाहिँ बेवास्ता नगर्नु होला। सागर केसी अफिसियल युट्युब च्यानललाई फलो गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइबहरू पनि गर्नु होला है त गाइजहरू। यति भन्दै म आजको भिडियो चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु।
मोमोको लागि।
Bye